काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि बिहिबार आफ्नो कार्यकक्षमा प्रवेश गरेर कार्यभार सम्हालेका छन्। नगर प्रहरीले ढोकामा लगाएको ताला फोडेर उनलाई कार्यकक्षमा प्रवेश गराएको हो। बिहिबार नै उक्त ताला फोडेर गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने निर्णय गरिएको थियो। मेयर बालेन्द्र शाह बालेनको अनुपस्थिति रहेको कार्यपालिका बैठकबाट उनलाई त्यहाँ प्रवेश गराउने निर्णय गरिएको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने बैठकको नेतृत्व उपमेयर सुनिता डंगोलले गरेकी थिइन्। गुरागाई कार्यालय जाने चर्चाबीच नगर प्रहरीले बिहिबार बिहान उनको कार्यकक्षमा ताला लगाएको थियो। गुरागाई 81 पुस 14 गतेदेखि निलम्बनमा थिए। मेयर बालेनले उनलाई निलम्बन गरेका हुन्। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृत दिएको भन्दै उनलाई कार्यालयमा उपस्थित हुन रोक लगाएको थियो। महानगरले गुरागाईमाथि छानबिन गर्न यसअघि 3वटा समिति बनाएको थियो, तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन निर्देशन दिँदै आएको थियो। कार्यकक्षमा आएसँगै महानगरका शिक्षक कर्मचारीले अब त तलब पाउँछन् होला है भन्दै पत्रकारले सोधेको प्रश्नमा गुरागाईले पाउनुपर्ने त हो भनेर जवाब दिएका छन्। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्दरले प्रमुख प्रशासकीय अधिकृतले जिम्मेवारी सम्हालेको र भोलिदेखि सबै सहज हुने बताएका छन्। उहाँले आफ्नो पदभार सम्हाल्नु भएको छ, अब सबै वातावरण सहज भइसक्यो, रोकिएको तलब सुविधा पनि खुल्छ। महानगर प्रमुख बालेन शाहले प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाइदिएका थिए। सो ताला फुटाएर कर्मचारीले उनलाई कार्यकक्षमा आसीन गराएका हुन्। प्रवक्ता मानन्दरले भोलिबाट प्रशासकीय अधिकृत कार्यालयमा आउन कुनै समस्या नहुने दावी गरेका छन्।